नेपालको अर्थतन्त्र, राजनीति, शेयर बजार, शान्ति सुरक्षा। आज म मेरो यो आफ्नै फोरम मार्फत नेपालको वर्तमान अवस्थाको बारेमा धेरै कुरा भन्न गइरहेको छु। भित्रै उकुस मुकुस भएर बसेको कुराहरू जुन यथार्थ र सत्य हो, तिनै कुराहरू यदि तपाईँ नेपाली मन छ, तपाईँ नेपाली हुनुहुन्छ, मनमुटु नेपाली छ भने कमसेकम यसलाई लामो भए पनि सुन्ने प्रयास गर्नुहोला। यो अलि लामो हुन सक्छ। मैले भिडियोको रूपमा मेरो यो च्यानलमा राखेको छु। यहाँ यस्ता थुप्रै कुराहरू सुन्न र हेर्न पाउनुहुनेछ। मेरो च्यानलभित्र पनि प्रवेश गर्नुहोला। सर्वप्रथम नेपालको वर्तमान अर्थतन्त्र। पछिल्लो समय अनिश्चितता बढ्दै गएको छ, जसले गर्दा यहाँका लगानीकर्ताहरू आत्तिरहेका छन्। बैंकमा अत्याधिक तरलता थुप्रेर बसेको छ। हेर्नुहोस् त, यो अप्ठ्यारो अवस्था। बैंकले ऋण लगानी गर्न नसकेर कुनै बेला विदेशबाट पैसा मागेर ल्याएर यहाँ लगानी गर्नुपर्ने अवस्था थियो। ब्याजदर त्यस्तै उच्च थियो। तर अहिले बैंकमा पैसा थुप्रिएको छ, बैंकहरूले त्यसलाई लगानी गर्न सकेका छैनन्। बल्ल बल्ल लगानी गरे पनि गैर बैंकिङ सम्पत्ति थुपार्न बैंकहरू बाध्य छन्। बैंकहरू आफ्नो खर्च धान्न पनि अब कमाउन सक्ने अवस्था छैनन्। कर्मचारी पाल्न पनि गाह्रो पर्ने अवस्थामा पुगिसकेका छन्। किनभने उनीहरूको आम्दानी भनेको, उनीहरूको व्यापार भनेको पैसाको हो, व्यापार छैन, पैसा लगानी हुँदैन। बल्ल बल्ल पैसा जम्मा हुन आउँछ, त्यो जम्मा भएको पैसाको थोरै भए पनि ब्याज त दिनु पर्ला नि। लगानी भएन ब्याज तिर्ने हो, लगानीको अवस्था छैन। बैंकहरू हामी पैसा लिँदैनौँ, तिम्रो पैसा राख्दैनौँ, तिम्रो पैसा राखिदिए बापत तिमीले हामीलाई सेवा शुल्क तिर्नुपर्छ भनेर कुनै बेला भन्ने अवस्था समेत सिर्जना भएको छ। यो देशको अर्थतन्त्रको लागि राम्रो कि नराम्रो? योभन्दा नराम्रो अरू अवस्थाको कल्पना गर्न सकिन्छ? अवश्य सकिँदैन। तर ध्यान कसको छ? त्यहाँ ध्यान कसैको छैन। अर्थतन्त्र धराशयी भएको होइन। अन्तर्राष्ट्रिय वित्तीय टास्क फोर्स एफएटिएफले नेपाललाई ग्रे लिस्टमा राख्यो। यदि सुध्रेनौ तिमी भने नकारात्मक सूचीमा झारिदिन्छु, सुध्र्यौ भने यतापट्टि सफा सूची, व्हाइट लिस्ट, ब्ल्याक लिस्ट, त्यो बीचमा छ। नेपालको जुन स्रोत हो आतङ्कवादी क्रियाकलापमा प्रयोग भएको छ, त्यसलाई रोक्नुपर्छ भन्छ, त्यसलाई हुँदैन भन्ने त्यो संस्थाको मान्यता छ। त्यहाँबाट गैरकानुनी सम्पत्ति आर्जनका विषयहरू, यस विषयलाई रोक्न राज्यले कुनै कानुन बनाउनेतर्फ अहिले ध्यान दिएको छैन। अर्थ मन्त्रालयमा विगतमा एउटा टास्क फोर्स भनेर गठन गरिएको थियो, त्यो कहाँ हरायो थाहा छैन। यहाँ सरकारमा हुनेहरूलाई त्यो कुनै मतलब छैन। राजस्वको उठ्ती एकदम न्यून छ, जसले सामान्य प्रशासन सञ्चालन गर्न समेत पुग्दैन। विकास निर्माण र अन्य खर्च त परै राखौँ, सामान्य प्रशासन चलाउनको लागि, सामान्य खर्च चलाउनको लागि समेत सरकारले ऋण लिनुपर्ने अवस्था नबन्ला भन्न सकिन्न। यो स्थितिमा कसरी चल्छ देश? यदि देश भोलि कालो सूचीमा पर्ने हो भने त गयो, झन् सकियो। अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको बैंकिङ प्रणाली र एलसी बन्द हुने बित्तिकै र लिगल च्यानलबाट पैसा आउने बाटो रोकिने बित्तिकै त सबै जान्छ। त्यो नहो भने पनि सामान्य खर्च चलाउनको लागि यो राज्य असफल हुनेछ, सक्दैन। यतातिर कसको ध्यान जाने? यो डरलाग्दो अवस्था होइन। यो सँगसँगै जोडिएको अर्को हो शेयर बजार। यसमा पनि अलि चल्दो फिर्दो अवस्था हुँदा त ठुलो चलखेल हुन्थ्यो, अहिले पनि अलि माथि पुर्याउने, उराल्ने, झराल्ने गर्ने कुराहरू चाहिँ भइरहेको छ। बैङ्कमा पैसा थुप्रेको छ, वार्रै आउँछ, हिजो भनेको होइन, खोइ त ब्याजदर घटेपछि त वारवारी बैङ्कबाट पैसा आउनुपर्ने किन आएन? 15 करोडको सीमा, 25 करोडको सीमा, यहाँ उहाँ 10 थरी कुरा गरे, ती सीमाहरू सबै भत्कायो राष्ट्र बैङ्कले। अहिले कुनै पनि सीमा छैन। खोइ त किन त्यो पैसा वारवारी आएन? आउनु पर्थ्यो नि त, शेयर बजारमा वारवारी आउनु पर्थ्यो भन्दै गर्थे हिजो अलिअलि कुराहरू हाम्रा यहाँका चाहिँ दिग्गज भन्नेहरू।
4000 पुग्छ, 5000 पुग्छ, 6000 पुग्छ, अब बजार आयो, किन नपुऱ्याएको त? केले रोक्यो? रोक्यो केले? ब्याजदर फालाफाल एकदम सस्तो छ, बैङ्कमा पैसा छ, ब्यारियरहरू पनि छैन, लगानी गर्न छोडिदिएकै छ, जति पनि ऋण ल्याऊ भनिदिएकै छ, अन्य कुराहरू पनि सुधार उन्मुख छन्, अनलाइन प्रणाली छ, आजको भोलि पर्सि पैसा खातामा आइपुग्छ, बेचेको पैसा, सबै कुराहरू त छ नि। के हुनु पर्यो र यो अगाडि जान्छ त शेयर बजार? यो विषयमा पनि चर्चा गर्नुपर्ने होला नि। किन शेयर बजार कहाँ पुग्छ? शेयर बजार के 1500मा आउँछ, 1100मा आउँछ, 1800मा आउँछ वा 4000, 5000, 6000 पुग्छ? ती सबै पुग्नलाई कारण होला नि। कारण छैन, तर यति पुग्छ र उति पुग्छ कसरी भनेका होलान्? म सानो अर्थशास्त्रको एउटा विद्यार्थीको हैसियतले पनि थोरै कुराहरू त बुझ्न सक्छु नि। शेयर बजारदेखि राज्यको अर्थतन्त्रदेखि सम्पत्ति शुद्धिकरणका विषयहरू राष्ट्रिय अन्तर्राष्ट्रिय समग्र पक्षलाई हेर्दा के देखिन्छ त? एक्लै कुनै पनि सेक्टर चल्न सक्दैन। ती सबैको कारण भनेको राज्यको स्थिरता, सरकारको स्थिरता, प्रतिबद्धता, यी कुराहरू त हुनुपर्छ होला नि। यी कुरा नभइकन जे बजारमा बोलिदियो त्यही कुरा हुने। शेयर बजार यति पुग्छ, शेयर बजार उति पुग्छ, हाम्रो अर्थतन्त्र यति वृद्धि हुन्छ, यो यसमा पुग्यौँ, यति पुग्छ, यति खर्च घटायौँ, 2 रुपियाँ खर्च घटाएर केही पनि हुँदैन, आउने आम्दानी नै छैन। राज्यले सानातिना ती पहलहरू टाल्यो होला, खर्च रोक्यो होला, विभिन्न किसिमका भत्ताहरू कटौती गरे होला, अन्य किसिमका यता चुइने कुरा, तर यति कटौती गरेर के हुनु? आउने स्रोतै बन्द भइसकेपछि, मुहान थुनिएपछि के बचत हुन्छ? के गर्न सक्छ राज्यले? ठुलो ढ्वाङ, ठुलो भ्वाङ भनेको सङ्घीयता, प्रदेशको संरचना, त्यो त केही पनि कार्य गरेको छैन। अनावश्यक राज्यको एउटा ठुलो खर्च गर्ने चाहिँ पुवाल, त्यो संरचना खोइ त जस्ता तस्तै छ, केही गर्दैन। त्यसले गर्दाखेरि अर्थतन्त्रमा समस्या छ। अर्थतन्त्रमै समस्या भएपछि शेयर बजार एक्लै खुरुरु र कुद्छ भन्ने कुरो होइन। त्यहाँ पनि विभिन्न सेक्टरबाट पैसा आउनुपर्ने होला नि, सुरक्षित महसुस गर्नुपर्ने होला नि। त्यहाँ पनि कसै न कसैले त लगानी नै गर्ने हो। लगानीकर्ता सुरक्षित भयो भने न लगानी गर्छ, सुरक्षितै भएन भने के लगानी गर्छ त्यहाँ? अनि कहाँबाट बढ्छ शेयर बजार? ठुलो हिस्सा विगतमा भन्दा अहिले शेयर बजारमा प्रवेश गरेको जरुर हो, तर त्यो सानो सानो रकमको ठुलो हिस्साले केही गर्दैन। ठुला लगानीकर्ताहरू बजारमा हुनुपर्छ जो ढुक्कसँग लगानी गर्न सकेका छैन, न व्यवसायमा छ, न शेयर बजारमा छ, न अन्य कुनै काम गर्नको लागि ढुक्क छ। लगानीकर्ता ढुक्क छैन। लगानीकर्ता ढुक्क नभएसम्म लगानी हुँदैन, लगानी नभएसम्म केही पनि हुँदैन। अर्कोतर्फ शेयर बजारमा नयाँ कम्पनीहरूको प्रवेश भइराखेकै छ, शेयरको मात्रा बढेकै छ। त्यसले गर्दाखेरि उराल झोराल पार्न पनि सक्नु पर्यो। ठुलो पैसा हुनेहरू नडराइकन त्यहाँ खेल्ने वातावरण हुनु पर्यो। त्यस्तो भए मात्रै शेयर बजार उफ्रेर माथि जाने हो। अन्तबाट पैसा ल्याएर शेयर बजारमा हाल्नु पर्यो। अन्य सेक्टरको पैसा आउनेवाला छैन। मान्छेले खाइ नखाइ बैङ्कमा च्यापेर थुप्राएर बैङ्कमै पैसा राख्न खोजेको छ कि बैङ्कमा पैसा छ, कहीँ लगानी हुँदैन त्यो पैसा। यो किन भन्दा तेस्रो मुद्दामा म प्रवेश गरेँ, अर्थ शेयर बजार। अब लागेँ म राजनीति। राजनीति हेर्नु त यहाँ के छ राजनीति? जहाँ राम्रा राम्रा भन्यौँ हामीले, राम्रा राम्रा मान्छेहरू भन्यौँ, ती राम्रा मान्छे के राम्रा मान्छे के गर्न सके? छैन, अस्तव्यस्त छ। राजनीति बुझ्दैनन्। कहाँबाट खोजेर कसले ल्याएका, कहाँबाट परिचालित भएका, कसले टिपेर ल्याइदिएका, के स्वार्थले आएका, यस्तै मान्छेहरू छन् जसले जहाँ बसेर जे बोल्दै पनि हुन्छ, कुनै त्यसको पछाडि केही हुनु पर्दैन, कुनै आधार हुनु पर्दैन। त्यो स्थिति अन्यलको राजनीति छ। भोलि के हुन्छ कसैलाई थाहा छैन। यो अन्यलता कहाँ छ जनमत थाहा छैन। सञ्जाल, आम सञ्जालले त्यहाँ के कुराहरू बोल्छ, कसले सञ्जाल कुदाउँछ, कतातिर छ, 10 20 50 हजार 2000 जनाले के लेख्छ, के लेख्यो, त्यसैमा नेपालको राजनीति कुद्दैछ। त्यसैमा कुद्ने हो भने यथार्थ एकातिर छ, दुनियाँले अनुमान गर्ने एकातिर हुन्छ, तर यथार्थ चाहिँ अर्कै छ। किनकि 3 करोड जनसङ्ख्यामा कम्तीमा पनि बाहिर जाने यहाँ उहाँ गर्दाखेरि 1.25 करोडको मतदाता बाहिर छ, 1.25 करोडको मतदाता ठुलो हिस्सा चुप छ। त्यो ठुलो हिस्सालाई बजारमा निस्केको 10 20 50 हजारले लिड गर्ने, त्यही हो त जनमत, त्यही हो त राजनीति, त्यही हो त सर्वैसर्व? अवश्य होइन।
यस्ता सानातिना 10, 20, 50 हजार सडकमा मास निस्केर तोडफोड गरेर हुलदङ्गा गरेर मास देखाएर त्यो 3 करोड जनताको अभिमत होइन। त्यो राजनीतिले के प्रतिफल दिन्छ? त्यसैको भरमा देश कुद्दा कहाँ पुग्छ? छैन। जनताको अभिमत छैन। जनताको अभिमत निर्वाचनबाट प्रकट हुने हो। निर्वाचनबाट जनताको अभिमत प्राप्त भयो भने स्थायित्व र स्थिरता हुन्छ, जरुर हो। त्यहाँ त्यो 10, 20, 50 हजारको कुरा होइन। ठुलो 3 करोडमा 1.25 करोड हुन्छ, 1.25 करोडमा पनि 90 लाख 1 करोड मतदान जरुर हुन्छ। त्यो अवस्था र तिनीहरूको अभिमत के हो? यथार्थ कुरो अर्कै हुन्छ बाहिर देखिने, र यी मिडियाबाजी मिडिया हल्ला अर्कै हुन्छ। यसले गर्दा नेपालको राजनीति तरल छ, अस्थिर छ, अन्यल छ। यहाँ विश्लेषक र विज्ञहरू आउँछन्, एउटा कुरो भन्छन्, आफ्ना आफ्ना रङ अनुसारको उनीहरू व्याख्या गर्छन्। ज्योतिषहरू आउँछन्, त्यस्तै व्याख्या गर्छन्। यो देशको विडम्बना, यसलाई अब के भन्ने? आज अलि मेरो यो भिडियो लामो हुन गयो, तैपनि तपाईँलाई चासो छ, मन लाग्छ भने धैर्य गरेर सुन्नु। अर्को शान्ति सुरक्षा, मैले अन्तिम विषय भनौँ। कस्तो अवस्था छ शान्ति? 4जना मान्छे निस्क्यो भने तिनीहरूले नियन्त्रण गर्न सक्छन्। ए बाबा, चाहिँदैन यो देशमा। प्रहरी भनेको राणाहरू छँदा थियो होला, पञ्चायत छँदा पनि थियो होला, सङ्गठन थियो नि, जरुर थियो। त्यसपछि बहुदल आयो, विभिन्न दल फेरिँदै गए, प्रहरी सङ्गठन त्यही हो नि, सैनिक सङ्गठन त्यही हो नि। त्यो त स्थिर राज्यको संरचना हो। जो सत्तामा आयो उसैको पछि लागेर उसको आदेश मान्ने हो। त्यो सङ्गठनलाई कमजोर पारिनु हुँदैन थियो। अहिले प्रहरी सङ्गठनलाई एकदम कमजोर पारिएको छ। प्रहरी सङ्गठनको आफ्नो विवेक आफू चल्ने होइन। राज्यमा जो सरकारमा छ, सरकारको अङ्गको रूपमा काम गर्ने हो, सरकारको सहयोगीको रूपमा आदेश मान्ने हो उसले। त्यसकारण त्यो एउटा सङ्गठनमाथि गाली गर्ने, सङ्गठनमाथि आक्षेप लाउने, सङ्गठनमाथि हिलो च्याप्ने, नाना भाँती गर्नु यो राम्रो होइन। म प्रहरी होइन, म केही पनि होइन, तर एउटा तपाईँसँग दिमाग छ, चेतना छ भने सोध्नुहोस् त। अहिले भर्खर यहाँनिर एउटा कुनै घटना घट्यो, आउनु त पर्ला नि, त्यहाँ दौडेर प्रहरी नै आउनुपर्छ। त्यो अवस्थामा निर्वाचनको कुरा पनि गरिँदैछ। ए बाबा, 3जना मान्छे गएर कुदेर गएर प्रहरीको हतियार खोसेर लिएर आउन सक्ने अवस्था छ भने यस्तो चाहिँ हाम्रो यहाँ चाहिँ वितण्डा बुथहरू छाप्ने, कुट्ने, लखट्ने, एउटा ग्रुपलाई आउन नदिने विगतमा भइराखेको सत्य होइन। यस्तो सत्य, यस्तो तथ्य हुँदाहुँदै त्यस्तो ठाउँमा यो गिर्दो मनोबलको प्रहरीबाट चुनाव हुन्छ, शान्ति सुरक्षा कायम हुन सक्छ? आफ्नै सुरक्षा छैन उसको, आफ्नै ग्यारेन्टी छैन, आफ्नै मनोबल गिरेको छैन। हामी शान्ति सुरक्षाको कल्पना गर्छौँ। जतिसुकै भए पनि हिजो यस्तो अवस्था अलि थिएन। के हुन्थ्यो हिजो? कुनै दलको कार्यकर्ता हुन्थ्यो, कुनै दलको झन्डा बोकेको हुन्थ्यो होला, कसैको फोन आउँथ्यो, सशक्त छ भने फोन नमान्न सक्थ्यो, एउटा प्रहरीले नमान्न सक्थ्यो, आदेश लिखित रूपमा देऊ अनि गर्छु भन्न सक्थ्यो होला। प्रहरीले केस चलाउँछ, अदालतमा लान्छ, अदालतले फैसला गर्छ। त्यसपछि सरकारले कुनै निर्णय गरेर एउटा अपराधीले पनि छोड्ने काम नगरे होइन। विगतमा आफ्ना कार्यकर्ता पऱ्यो भने विभिन्न बहानामा मुद्दा फिर्ता लिने क्रम गरेको त्यो भएकै हो। सकभर तलै फोन गरेर प्रहरीबाटै छुटाउन सक्ने, तलैबाट निकाल्ने होइन भने प्रहरीबाट सकेन भने अदालतमा त केही गर्न सक्दैन थियो। फैसला कुरेर बसेर फैसला भइसकेपछि अनि फिर्ता लिने, यस्तो परम्परा थियो। अहिले त त्यस्तो पनि होइन। प्रहरीले गएर केही गर्नै नसक्ने, प्रहरीले गएर कसैलाई समात्नै नसक्ने, कसैलाई गर्नै नसक्ने, डराउनु पर्ने, त्यहीँनिर के हुने हो भन्ने भएपछि हिजोको अवस्थाभन्दा आजको अवस्था सुध्रिएको कि शान्ति सुरक्षा हाम्रो बिग्रेर गएको, असामान्य अवस्था सिर्जना भएको, यस्तो अवस्था चाहिँ एउटा डरलाग्दो अवस्था हो। देश एउटा गम्भीर मोडमा पुगेको छ, अशान्त अवस्थामा पुगेको छ। यो कुनै परिवर्तन होइन। परिवर्तन त होला, तर सकारात्मक परिवर्तन होइन, नकारात्मक। जनताले चाहेको स्थिरता हो, शान्ति सुरक्षा सुव्यवस्था सबल अर्थतन्त्र चाहेको। यो पाराले के अर्थतन्त्र सबल हुन्छ, शान्ति सुरक्षा सहज हुन्छ, राजनीतिक स्थिरता हुन्छ, जनताले सोचेको पाउँछन्, यहाँ रोजगारीको अवस्था सिर्जना छ, यहाँ लगानी गर्ने स्वदेशी वा विदेशी लगानीकर्ताहरू ढुक्क छन्, विदेशी लगानी यहाँ आउँछ आउँदैन। यो अवस्था भनेको डरलाग्दो र डरमर्दो अवस्था हो। यो चाहिँ हामीले परिकल्पना गरेको भन्दा यस्तै स्थितिमा अझै अगाडि जाने हो भने देशमा भयावह स्थिति हुन्छ भनेर सहजै अनुमान गर्न सकिन्छ। त्यसैले आफ्नो तर्फबाट कमसेकम आवाजको माध्यमबाट मात्रै भए पनि सर्वसाधारणलाई सचेत गराउने काम चाहिँ गर्दै गरौँ। आजलाई यति, धन्यवाद।